शिवाय हरि हर महादेव प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको, भागवत भगवानको सबैजनाले हात जोडेर नमन गर्नुहोला। हरि ओम। गजाननं भूतगणादिसेवितं कपितजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभां नासाग्रे वरमौक्तिकङ्कणतले वेणुकरे कङ्कणाम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। यस ठाउँमा जो जति छन् मरेका अकालैमा मृत्युवरण गरेका। पाउन् सबले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। श्री हरये नमः। श्री हरिहराय नमो नमः। पुराण पुरुषोत्तमाय नमो नमः। श्री लक्ष्मी नारायणाभ्यां नमो नमः। श्याम सुन्दर भगवानको हरि ओम। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। आहा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन। हरि हरि सबै मिली भगवानको गरौँ भजन। हरि विघ्नहर्ता गुरु गणेश भगवानको जय जय श्री राधे। सर्वप्रथम त यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा विराजमान हुनुभएका 33 कोटी देवी देवताहरूका उपरमा कोटि कोटि नमन गरौँ। साथै भगवती उनी जुम्नी देवी मातालाई साँची राखेर उनै राधा कृष्ण भगवानको चरण कमलमा दण्डवत नमन गरौँ। व्यासमा आश्रित गुरुवरहरूका उपरमा दण्डवत नमन गर्दै भगवान जगत साक्षिणी श्री सूर्य नारायणलाई कोटि कोटि नमन गरौँ। रात्रिकालीन सत्रमा हुने भगवान श्री चन्द्रनारायणलाई कोटि कोटि नमस्कार गर्दै हिजोका कथा प्रसङ्गमा हामीहरूले पद्मपुराण अन्तर्गत भएर श्रीमद्भागवत महात्म्यमा रहेर चतुर्थ अध्यायका कथा प्रसङ्ग श्रवण गरेका थियौँ। के कति कथा श्रवण गऱ्यौँ भनेदेखिमा जुन पद्मपुराण अन्तर्गत विराजमान हुनुभएको जुन श्रीमद्भागवत महात्म्य छ, अर्थात् जुन यो भागवतको महिमा गुणानुवादहरू, भागवतले के कस्ता प्रकारका गरिकन भक्ति ज्ञान र वैराग्यलाई जागा गराए त्यो हामीहरूले श्रवण गरिसक्यौँ। सबैलाई पक्कै पनि थाहा नै होला, एकचोटि सुनाएपछि ठ्याक्कै कण्ठ हुन्छ फेरि सबैलाई। राधे राधे। श्याम सुन्दर भगवानको। तसर्थ तृतीय अध्याय पर्यन्तमा त्यति कथाको वर्णन विस्तार गरेर चतुर्थ अध्यायमा प्रवेश गर्नुहुन्छ। चतुर्थ अध्यायमा गइसकेपछि उनै आत्मदेव ब्राह्मणका पुत्र पुत्र पौत्र सन्तति आदिमा भएका र त्यसै सन्ततिका लागि भन्छन् सम्पत्तिहरूमा आधा सिद्ध्याई श्री तर न छोरा भो न त छोरी भो भए ब्राह्मण आतुर। जब आतुर भए तत्पश्चातको समयमा साधु कृपा भएर आज साधुले एउटा फल प्रदान गर्दा भए र त्यो फल लगेर धुन्धुलीलाई खुवाउनु र आफ्नी पत्नी एक वर्ष पर्यन्तसम्म सत्य हुनु पर्यो, निष्ठावान हुनु पर्यो, धर्मको फाटोमा हिँड्नु पर्यो भनेर त्यति कथा प्रसङ्ग हामीहरूले श्रवण गरेको। र धुन्धुली माताले आज बहिनीसँग सारा चरित्र वृत्तान्त श्रवण गराएको हो कि होइन? र अगाडिका कथा प्रसङ्गमा गएर यही कथा प्रसङ्ग यता सुत शौनकादि 88,000 मुनिगणहरूका उपरमा नैमिषारण्य नामक पुण्य क्षेत्रका उपरमा वर्णन विस्तार गर्दै भइबक्सन्छ। यता संकेतमान महाराज परीक्षितका उपरमा शुकदेव स्वामीले यही कथा वृत्तान्त वर्णन गर्दै हुनुहुन्छ भनेदेखि यता चुनीखेल गाउँवासी भक्तजनहरूका उपरमा मैले पनि यही कथा वर्णन विस्तार गर्न लागे। श्याम सुन्दर भगवानको। र यस्ता प्रकारले गरिकन अब बहिनीले एकदमै एउटा उत्तम प्रकारको सल्लाह दिन्छे। के दिन्छन् भनेदेखि सल्लाह चाहिँ त्यो फल तिमीले खानु पनि पर्दैन दिदी, आज त्यो फल तिमीले नखाइकन पनि पुत्र पैदा हुनेवाला छ। कसरी हुन्छ त बहिनी भनेर भनेपछि अब उनले भन्छन् मेरो पनि भर्खरै मात्र गर्भाधारण भएको छ, मेरा पनि सन्तति धेरै भइसके, 8-10 वटा छोराछोरी भइसके, तसर्थ अब मेरो पनि फेरि पनि गर्भाधारण भइसकेको छ, म मेरो गर्भमा भएको बच्चा तिमीलाई ल्याएर दिउँला, हामी अलिकति आसक्त छौँ, धनमा अलिकति गरिब रहेछन् र थोरै धनको आश गरेर उनलाई भनिन्। अब आत्मदेव ब्राह्मणहरू ज्यादै धनी थिए। यता धुन्धुलीले भनिन् भइहाल्छ, मलाई यो फल खानु छैन, म गर्भिणी अवस्थामा हुनु भएन, जसरी हुन्छ मलाई पुत्र पनि चाहियो भनेर भनिसकेपछि आज मास पुग्दै गयो, दिन व्यतीत हुँदै गयो। उनीहरूको सल्लाह भइसकेको थियो। दिन व्यतीत हुँदै जाने क्रममा अब दिन प्रतिदिन आज धुन्धुलीले पोड्का बेर्न थालिन्। दिन दिनै एक एकवटा पोड्का थप्ने, बिस्तारै बिस्तारै गरिकन नवमास पूर्ण भयो। आज नवमास पूर्ण भइसकेपछि उता आफ्नी बहिनीकी घरमा एउटा पुत्र पैदा भएछ, छोरो नै जन्मेछ हेर्नुहोस्। र त्यो जुन फल थियो त्यो फल चाहिँ के गर्ने भनेर भन्दाखेरिमा आज धुन्धुलीलाई बहिनीले सम्झन थालेछन्। आत्मदेव ब्राह्मणको घर कस्तो भएको थियो भनेदेखि आज कर्मकाण्ड आदिका यज्ञ आदिका कर्म गरेर ल्याएका फल भए। यो मया पाल्यते धेनु सावन्या सर्वथा भवेत्, यो मया रोपितो वृक्षम भनेर भन्नुहुन्छ। जुन मैले वृक्ष आज घरमा लगाउँछु त्यो वृक्ष आज लगायो, जति पानी हाले पनि जति स्याहार सुसार गरे पनि भोलिपल्ट उठेर हेर्दा सुकेर जाने। आज मैले त्यति मात्र कहाँ हो र दुहुनो गाई ल्याएर घरमा राखे पनि त्यो चाहिँ बन्ध्या भएर जान्छन्, बाजिनी भएर जान्छन्। त्यस्ता प्रकोप देखिएको थियो आत्मदेव ब्राह्मणको घरमा। र एउटा गाई रहेछ जुन भर्खरै मात्र धान पाएर ल्याएको एउटा गाई रहेछ, त्यो पनि बाँझिने अवस्थामा रहेछन्। र बहिनीको सल्लाह बमोजिम धुन्धुलीले आज त्यो फल गाईलाई भक्ष गराइदिन्। फल त खानु पर्यो नि त एकजना न एकजनाले, तसर्थ त्यो फल गाईले भक्ष गर्यो। उता धुन्धुलीको बहिनीबाट पनि 9 मास पर्यन्त भइसकेपछि आज एउटा पुत्र जन्मियो। पुत्र जन्मिसकेपछि साल नालका साथमा आज धुन्धुलीलाई ल्याएर थमाइदिन्। जब धुन्धुलीलाई ल्याएर थमाइदिन्, बच्चा च्याँ गरेर रोएको आवाज आयो। आत्मदेव ब्राह्मण पनि कता कार्य गर्न गएका रहेछन् क्यारे, थाहा पाए आज मेरो घरमा त आज छोरा भएको रहेछ भन्ने थाहा पाइसकेपछि आज सरासर कामलाई त्यागेर घरतर्फ पाल्न भए। हतार हतार घर आए। आफ्ना छोराको अनुहार हेर्नु अगाडि जुन जातकर्म आदि गरिएका संस्कार हुन्छन् ती संस्कारहरू गरे, ब्राह्मण भोजन गराए, ब्राह्मणलाई बोलाएर दान दक्षिणा आदिका कर्महरू गर्दा भए। श्री श्याम सुन्दर भगवानको। र आज यता आत्मदेव ब्राह्मणलाई त्यो विषयमा केही पनि थाहा छैन। उनले सोचेका छन् मेरै पुत्री मेरै पुत्र रहेछ, मेरै पत्नीको गर्भबाट जन्मेको कति राम्रो रहेछ भन्छन्, यसो स्याहार सुसार गर्छन्। र केही समय पश्चातमा जुन त्यो फल थियो त्यो फल गाईले भक्ष्य गरेको थियो। त्यो गाईबाट पनि आज एउटा एकदमै दिव्य स्वरूप चाहिँ व्यक्ति अर्थात् मनुष्यको भएको गाईको योनिबाट प्राप्त भएका कारणले आज गाईको जस्तो कान भएको एकदमै दिव्य स्वरूपको उत्पत्ति भयो श्याम सुन्दर भगवानको। आज हिजो गाउँमा कुरा काट्नेले पनि आज भन्न थाले, ओहो आत्मदेव ब्राह्मणका पहिला त एउटा पनि छोरा नभएका सन्तति नै थिएन, अहिले त हेरौँ त भाग्य कति खुलेको, हुँदा हुँदा घरमा पालेका पशु पक्षीले पनि आज पुत्र पैदा गरे, कति भाग्यमानी रहेछन् भनेर हिजो त्यही कुरा काट्ने ओरतिर परतिरका छिमेकीहरूले आज बडो प्रकारले गुणानुवादहरू श्रवण गराउँदा भए श्याम सुन्दर भगवानको। अब जब 9 दिन पर्यन्त भयो न्वारान आदिका कर्ममा, अब आज न्वारानको दिन भयो। ब्राह्मण बोलाए र न्वारानको समयमा यसो विचार गर्दै थिए। आत्मदेव ब्राह्मणले भन्छन्, हेर धुन्धुली, पुत्रको नाम चाहिँ पक्कै पनि भगवानसँग जुधाउनुपर्छ, तिमी जेसुकै भन भगवानसँगको नाम राखेदेखि यसले पनि हामीलाई सद्गतिमा प्राप्त गराउला, त्यही भएर भगवानकै नाम जुधाएर राख्नुपर्छ भनिसकेपछि यता धुन्धुली माता भन्छन्, के को कुरा, त्यत्रो दुःख गरेर 9 महिनासम्म गर्भधारण गरेर मैले पाउने अनि नाम चाहिँ भगवानकोमा राख्ने, यो त कदापि हुनेवाला छैन। र नाम चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ मेरै नामबाट राखौँ भनेर धुन्धुली माताले भनिन्। र स्त्री हट भनेको ज्यादै हुने, हेर्नु अब स्त्री हट भनेको कस्तो हुन्छ अरे, स्त्री हट, राज हट, बाल हट, योग हट भनेर भन्छ कि यो हटसँग चाहिँ कसैले पनि जित्न सक्दैन अरे। आत्मदेव ब्राह्मणले पनि आज जित्न सकेनन् र उनै धुन्धुलीको नामबाट आज विभिन्न प्रकारले ह्रस्व दीर्घ आदि मिलाएर धुन्धुकारी नाम रहन गयो। यतापट्टि जुन गाईको योनिबाट प्राप्त भएको जुन कान चाहिँ गाईका जस्ता थिए, अब उसको पनि नामाकरणको बेला भयो, नामाकरण त गर्नु पर्यो। अब यसो धुन्धुलीले विचार गरिन्, फेरि पनि धुन्धुलीले केही भन्ने हो कि भनेर आत्मदेव ब्राह्मणले मुखमा ठुलो ठुलो हेर्छन्। अब यसो धुन्धुलीले त्यति बेला के विचार गरेछन्, लौ बुढा यो पुत्रको नाम चाहिँ तिमी आफै राख्नु। आत्मदेव ब्राह्मण बडो ज्ञानी। तत्पश्चात त्यति देखिसकेपछि आत्मदेव ब्राह्मणले यसो विचार गरेर हेर्नुभयो, कान चाहिँ गाईका जस्ता भएका कारणले त्यसको नाम चाहिँ गोकर्ण राखिदिनु भयो। श्याम सुन्दर भगवानको, भागवत भगवानको, पद्म पुराणको, चुनीदेवी भगवती माताको। अब यसरी समय व्यतीत हुँदै गयो। काल योगेन जर्जरो गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। आज सङ्गतकै प्रभावका कारणले गोकर्णजी महाराज ज्ञानीमा ज्ञानी ज्यादै उत्तम हुँदै जानुभयो भनेदेखि धुन्धुकारी महाखल दुष्ट भएर निस्क्यो। हेर्नुहोस्, आमा बाउले पुलपुल्याएर राखेको त्यस्तो छोरो जे भने पनि हस् छँदै थियो धन सम्पत्ति सारा प्रकारले। आज हेर्दा हेर्दै वेश्यावृत्तितर्फ प्रवेश भयो। वेश्यावृत्तितर्फ प्रवेश भइसकेपछि अब लुट्ने पाट्ने सारा प्रकारले गाउँमा कोलाहल मचाउने, धुन्धुकारीको नाम सुन्दैमा गाउँमा कोलाहल हाहाकार चित्कार हुने गर्दथ्यो। त्यस्तो डाकु भएर निस्क्यो। हेर्नुहोस्, आज त्यस्तै प्रकारले गरिकन आत्मदेव ब्राह्मणले विचार गर्नुभयो र आफ्ना पिताजीलाई सम्झाउनुहुन्छ, हजुरले यही पुत्र नभएर कति तपस्या गर्नुभयो, कति चिन्तित हुनुभयो, आज सत्पुत्र भए पो पुत्र, हाम्रा छोरा छोरीले पनि राम्रो कर्म गर्यो भने हजुर हाम्रो नाक राख्दै भने पो राम्रो भयो त, यदि हाम्रै नाक काट्ने काम गर्यो भने त कहाँबाट राम्रो हुनु, ल भन्नुहोस् त। श्याम सुन्दर भगवानको। आज गोकर्णजी महाराजले सारा वृत्तान्त बुझेर उहाँ पनि तीर्थाटनतर्फ लाग्नुभयो। आज त्यति भइसकेपछि अब धुन्धुकारी नाम गरिएको डाकुले सारा प्रकारले सबैलाई नराम्रो कर्ममा प्रवेश गराउने, हत्या गर्ने, हिंसा गर्ने कुकर्मतर्फ लाग्यो। लाग्दै जाँदाखेरिमा आज के भयो त भन्दाखेरिमा आमालाई भन्छ, आमा तिमीले यो कानमा लगाएको सुन आज सुहाएको छैन, कानमा लगाएको सुन सुहाएन, तिमीले नाकमा लगाएको फुली सुहाएन भनेर सारा प्रकारले आफ्नै घरमा पनि चोर्न थाल्यो, लुट्न थाल्यो। आमाले कानमा लगाएको सुनसम्म लुच्यो, नाकमा लगाएको नथी आदि पनि लुट्दा भयो। र अझ सम्पत्ति भनेको कस्तो हुन्छ भनेदेखि यदि हजुर हाम्रा पुत्रहरूले पनि छोराछोरीलाई हामीहरूले पनि विचार गर्छौँ। आज छोराछोरी हामी पनि के विचार गर्छौँ भन्दाखेरिमा 100 वर्ष बाँचेला, 80 वर्ष बाँचेला भनेर पो यत्रो दुःख कष्ट गरिरहेछ। छोराछोरीलाई पनि टन्न छोरा नाति पलातीसम्म खाउन् भनेर आनन्दले एकट्ठा गरिदिएछ, हो कि होइन? ल भन्नुहोस्। तसर्थ किनभनेदेखि हजुरहरूले जम्मा गरिदिएको धन जुन छ नि, यदि सत्पुत्र हुन्छ भनेदेखि हजुरलाई सत्पुत्र पुत्री छोराछोरी जे भए पनि राम्रो बाटो राम्रो मार्गमा हिँड्छ भने उसलाई त्यो धनको आवश्यकतै पर्दैन। उसले आफैले प्रगति गरेर त्योभन्दा धेरै माथि जान्छ। र कुपुत्र दुःखदायक, कुपुत्र छ भने आज हजुरले जति धेरै धन सम्पत्ति रुपियाँ आदि एकट्ठा गरेर राखिदिएको भए पनि धुन्धुकारीको जस्तो घटेरै जाने, यो अधोगति भएर जान्छ। हेर्नुहोस्, तसर्थ पुत्रलाई सत्मार्गतर्फ लगाऊ, आफ्ना छोरा सन्ततिलाई सत्मार्गतर्फ लगाऊ। तसर्थ यस्ता प्रकारले यता धुन्धुकारीले भएको धन सम्पत्ति आदि सारा सक्दा भयो र आमालाई पनि आज इनारमा धकेल दिएर मार्दा भयो। आमा पनि गइन्, धुन्धुली पनि सारा पापका प्रतापका कारणले उनले पनि बडो दुष्कर्म गरेकी थिइन्। त्यस्ता त्यस्ता प्रकारले अर्काको गर्भ ल्याएर आफ्नै छोरो हो भनेकी थिइन् र अन्त्यकालमा उनले पनि सारा वृत्तान्त स्मरण गर्दै आज स्वधामतर्फ लागिन्। श्याम सुन्दर भगवानको, भागवत भगवानको। र अब आत्मदेव ब्राह्मणले पनि यसो विचार गरे, अब कस्तो हुन्छ भनेदेखि बच्चाहरूलाई अथवा छोरा नातिहरूलाई कस्तो हुन्छ, एउटा छोरा नातिहरू भनेको घोडा हुन्, लगाम भनिन्छ नि, आमा र बाउ नाम गरिएको एउटा लगाम हुने गर्दछ। घोडालाई पनि लगाम लगायो भने सिधा बाटो हिँड्ने गर्ने गर्दछन्, हो किन? एकातिरको लगाम छुट्यो भने त्यो दाहिने दाहिने दाहिनेतिरको लगाम छुटेमा दाहिने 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 लाग्ने, देब्रेतिरको लगाम छुटेमा देब्रे देब्रे लाग्ने। आज धुन्धुकारीमा पनि आमा र बाउ नाम गरिएको दुईटा लगाम थियो, आज आमा नाम गरिएका लगाम पनि छुटिन्। झन् कोलाहल मचाउन थाल्यो, हाहाकार चित्कार मचिन थाल्यो। आत्मदेव ब्राह्मणको पनि भएको सारा धन ऐश्वर्य आदि समाप्त भयो। गाउँमा कसैले गर्न छोडे, आज आत्मदेव ब्राह्मणको अगाडि पनि पर्न छोडे। उनले पनि विचार गरे अब केही सिप लाग्नेवाला छैन। त्यसै समयका वखतमा यता गोकर्णजी महाराजले सारा वृत्तान्त श्रवण गराउनुहुन्छ। अन्धकूपे स्नेह पास्ते बुद्ध पङ्गुरहं षट कर्मणा पतितो नूतम माम धारदया निधे भनेर गोकर्णजीले जब गोकर्णजीका उपरमा आत्मदेव ब्राह्मणले प्रश्न प्रस्ताउनुहुन्छ, गोकर्णजी महाराजले आज हजुर पुत्र मोहमा पर्नु हुँदैन, हजुर जस्तो ब्रह्मज्ञानी मान्छे आज उनै भागवत भगवानको दशम स्कन्ध पाठ गरेर हजुर स्वधामतर्फ लाग्नुहोस् भनेर आज यता गोकर्णजी महाराजको उपदेशद्वारा आत्मदेव ब्राह्मणलाई गंगा सागरमा यसै दशम स्कन्ध भागवतको पाठ गराएर उनै स्वधामतर्फ लीन गराउनुभयो भन्ने सम्बन्धका कथा यस अध्यायबाट। हरे नमः श्री परमात्मने नमः। हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द
हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज।
वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं।
कृष्णाय वासुदेवाय हरि परमात्मे तापत्रय विनाशाय गोविन्दाय नमो।
नमः। जय बोलिए श्री गोविन्द नारायण भगवानको। यही कथा वृत्तान्त सुत शौनकादि 28,000 मुनिगणहरूका उपरमा श्रवण गराउनुहुन्छ भनेदेखि र अगाडिको कथा प्रसङ्गमा गएर धुन्धुकारी कसरी प्रेतयोनिमा प्राप्त भयो र त्यसको उद्धार कसरी भयो त्यो प्रश्नमा आज सुत शौनकादि 88,000 मुनिगणहरूका उपरमा प्रस्तुत गर्नुहुन्छ। जब आत्मदेव ब्राह्मण स्वधाम गए, जुन त्यो धुन्धुकारी थियो आज खुल्लम खुल्ला भयो। झन् कोलाहल हाहाकार चित्कार मचाउँदै गर्दै आज सारा गाउँमा धुन्धुकारीको नाम त एकदमै ठुलो डाकुको नाममा राज भयो। धुन्धुकारीको नाम लिँदैमा सबैजना डराउने त्यस्तो भयो हेर्नुहोस्। र अब यता गोकर्णजी महाराजले पनि विचार गर्नुभयो, हुन त आफ्नै दाजु हो, तर के गर्नु, आफैलाई त्यो गाउँमा चाहिँ बसी नसक्ने, सबैले कुरा काट्छन्, उसकै आएर कुरा काट्छन्, त्यो आत्मदेव ब्राह्मणलाई पनि बडो ग्लानि हुन थाल्यो। अर्थात् यता गोकर्णजी महाराजलाई पनि बडो ग्लानि हुन थाल्यो र उहाँले पनि छोडिदिनु भयो। सारा गाउँ छोडेर आज तीर्थाटनतर्फ लाग्न थाल्नुभयो। र यता आत्मदेव ब्राह्मणले कुसङ्गतिका प्रभावका कारणले आज घरमा एकजना होइन, दुईजना होइन, तिनजना होइन, पाँच पाँचवटी वेश्या श्रीमतीहरू भित्र्यायो, वेश्यावृत्तिमा लागेछ। अझ यहाँ भागवतमा के प्रसङ्ग आउँछ भनेदेखि हृदय छुरधाराभम प्रियको नाम योषिताम, अर्थात् हृदयमा छुरी घोप्नेवाला नामले चाहिँ एकदमै प्रियको नाम योषिताम, नाम रस रूप गन्धले एकदमै उत्तम हुने, तर कहिले पछाडिबाट बार गर्छन् त्यस्ता थाहा नहुने त्यस्ता वेश्या स्त्रीहरूको सङ्गत गर्दा भयो। अब एउटी भएको भए पो पाल्ने, त्यसरी भएको धन सम्पत्ति सारा सकिएर जाँदा भयो। आज सारा प्रकारले आज हेर्दा हेर्दै हेर्दा हेर्दै पहिला घर फुटाउने धुन्धुकारी आज राजाको राजदरबार लुट्न थाल्यो। एक दिन सारा 5-7वटा घोडामा सवार भएर सारा प्रकारले डाकुको सेना इकट्ठा गरेर आज एउटा राजाको दरबारमा गएर सारा धन सम्पत्ति चोरेर ल्यायो। आज आएर घरमा बसेछ र आनन्दपूर्वक सुतिरहेको रहेछ। के भन्छ पत्नीहरूलाई, लो पत्नीहरू, आज मैले धेरै धन सम्पत्ति इकट्ठा गरेको छु, अब त एक महिनासम्म सुतेर खान पुग्छ, तसर्थ तिमीहरू केही चिन्ता नगर, तिमीलाई पाल्ने जिम्मा मेरो भयो भनेर आनन्दसँग सम्झाछ। र आज चाहिँ बडो आनन्दपूर्वक शयन गरिरहेको रहेछ। र आज त्यसै स्त्रीहरू मध्येमा एउटीले यसो विचार गरिन्, राजाका दूत त धेरै हुने गर्छन्, गाउँ गाउँमा राजदूत हुने गर्छन्, आज धुन्धुकारीले राजदरबारबाट यत्रो लुटपाट गरेर ल्यायो, भोलि थाहा पाउँछन् र यो धुन्धुकारीलाई मात्र होइन हामीलाई पनि कारागारमा लगेर हाल्छन्। लौ जेठी कान्छी माइली, विचार पुर्याउनु पर्छ, समयमै विचार पुर्याउँ भनेर यसो विचार गरे र निष्कर्ष के निस्क्यो भनेदेखि आज यो धुन्धुकारीलाई मारेर यो जति सम्पत्ति छ 6 भाग किन लाउनु, 5 भाग लगाउनु। धुन्धुकारी भयो भने त 6 भाग लाउनु पर्यो, बरु 5 भाग लगाउँ, हामीलाई त बडो खाना पुग्छ। आज राजदरबारमा कारागारमा जानु पनि पर्नेवाला छैन, तसर्थ यसलाई चाहिँ मारौँ भनेर आज आनन्दपूर्वक सुतिराखेको रहेछ। चारवटा कन्याहरूले चार हात खुट्टा झ्याप समातेर यो एउटीले गएर सिरानीले लिगेर मुख छोड्दी भइन्। ओरतिर परतिर कोलाहल मचिन थाल्यो, आज हल्ला मचिन थाल्यो। पहिला त्यही धुन्धुकारीको नामले डर्ने व्यक्तिहरू आज के भएछ भनेर पनि हेर्नेवाला छैनन्। तसर्थ आफ्ना समाजमा तरतिर ओरतिर परतिर पर्दाखेरि चाहिँ सदैव सघाउनु पर्छ। आज धुन्धुकारीले पनि ओरतिर परतिरका छिमेकीलाई सघाएको भएदेखि उसलाई पक्कै पनि बचाउनेवाला थिए। हिजो त्यस्तो दुःख थियो, अब जेसुकै होस् उसलाई मारुन काटुन के मतलब। त्यति भइसकेपछि आज चारवटीले चार हात खुट्टा समातेर एउटीले मुख धुन्न थालिन्, चिच्याउन थाल्यो, हेर्नुहोस् कराउन थाल्यो, चिच्याउन थाल्यो। त्यसै समयमा पहिला पहिला के हुन्थ्यो त अज्ञानो हुने गर्थ्यो, हेर्नुहोस्। अहिले त अब ग्यासको जमाना आयो, त्यो समयमा अज्ञानो र अज्ञानोमा बलिरहेको एउटा ढुङ्गो रहेछ। यत्रो एउटा ढुङ्गो लगेर उसको मुखमा कोचेर त्यही धुन्धुकारीको गोविन्दाय नमो नमः मर्यो धुन्धुकारी। आज धुन्धुकारी मरिसकेपछि यसो विचार गरे र गाउँमा कस्तो मान्छेको खोजी हुन्छ भनेदेखि कि त एकदमै सज्जन मान्छेको खोजी। आज त्यति राम्रा मान्छे हो, चिया पसलमा आएर बडौसँग गफ गर्थे, मिठा मिठा कुरा गर्थे, सबैसँग राम्रो कुरा गर्थे, आज कता गएछन्, घुम्न पो गए क्या हो भन्छन्, हो कि होइन? र अर्का कस्ताको खोजी हुन्छ भनेदेखि त्यो त बडो हल्ला गर्थ्यो, साह्रै दुःख दिन्थ्यो, कहाँ गएछ, आज त गाउँ पनि शान्त भएको छ भन्न थाले। त हाम्रो यता गाउँमा तुङ्गभद्र नाम गरिएको गाउँमा त्यस्ता प्रकारले खोजी गर्न थाले। त्यति खोजी गरिसकेपछि अब के भयो त भन्दाखेरिमा खोजी गरेर पाँचवटी श्रीमती मध्येमा जेठीले भन्छन्, के भनिछिन् त, हामी एउटी भएको पो भएको पाल्थे, पाँच पाँचवटी छौँ, परदेश जानुभएको छ, टन्न धन सम्पत्ति एकट्ठा गरेर हामीलाई चाहिँ सारा सुखभोग दिनेवाला हुनुहुन्छ भनेर आज परदेश जानुभएको छ भनेर भनिदिए। आज त्यो आत्मा जुन धुन्धुकारी थियो त्यसलाई त्यसै उसकै घरको बलेसीमा लगेर सारा पुरेर त्यहीँ राखिदिँदा भए। र भोलिपल्टको समयमा सारा धनहरू लिएर ती वेश्यास्त्रीहरू फरार भए। र यता गोकर्णजी महाराज तीर्थाटन गर्दै हुनुहुन्थ्यो, कता कताबाट कानमा पुगेछ, के पुगेछ भनेदेखि पक्कै पनि तिम्रो धुन्धुकारीको चाहिँ मृत्यु भएको हुनुपर्छ, तिम्रो दाजु धुन्धुकारीको मृत्यु भएको हुनुपर्छ। आज तिमीले जे भए पनि तिमी उनका तिमी दाई, तिम्रा त उता दाई हुन् नि त, तसर्थ आज आफ्नो दाईका नाममा तिमीले पिण्ड आदिका कर्म गर्नु भनेर हल्ला पुगेछ। र यता गोकर्णजी महाराजले पनि गया जानुभयो, कुङ्कुना जानुभयो, हरिद्वार जानुभयो, विविध क्षेत्रहरूमा गएर पिण्ड आदिका दशगात्र आदिका कर्म गर्नुभयो, दशगात्र आदिका कर्म गर्नुभयो। र सारा प्रकारले फेरि भनिन्छ नि, जननी जन्मभूमि स स्वर्गादपि गरीयसी। जननी जन्मभूमि भनेको चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ रे। कति घुम्नु तीर्थ, कति गर्नु व्रत। आज गोकर्णजी महाराजलाई पनि उराट लाग्न थाल्यो। विचार गर्नुभयो, जान्छु आज गाउँ कस्ता भए तिमीरा च्यान्टे भुन्टे नाम गरिएका साथीहरू कस्ता भए, पहिला त सँगै बसेर गुच्चा खेलिन्थ्यो, सबैले घर गृहस्थी गरिसक्यो होला, म पो कुमारो भएँ त भनेर आज विचार गर्नुभयो। र फेरि आज गाउँको बाटोतर्फ आउनुभयो, गाउँमा आउनुभयो। र गाउँ आइसकेपछि गोधुलीको समय थियो। गोधुली भनेको बेलुकाको सूर्यास्तको समय कि, जुन समयमा शिवका पार्षदहरू अर्थात् भूतगण राक्षसगणहरू हिँड्ने समय, त्यो समयमा आज घरमा आएर बस्नुहुन्छ। त्यो घर सारा उराट लाग्दो भइसकेको रहेछ। घर हेर्दा पनि बिजोक लाग्दो, सारा प्रकारले माकुराले जालो लाएको, माथि छतबाट पनि तप तप पानी चुइनेवाला त्यस्तो भइसकेको रहेछ घर, बिजोकै लाग्यो। यता गोकर्णजी महाराजलाई पनि आज आएर बलेसीमा बस्नुभयो। बलेसीमा बसिसकेपछि त्यहाँ यसो बस्नुहुन्छ र गोधुली कालको समय भएको रहेछ। आज झपक्क आँखा बन्द गरेर यसो खोल्दाखेरिमा कोलाहल हाहाकार चित्कार मचिन थाल्यो, छम छम पाउजु बज्न थाल्यो। हेर्नुहोस्, के हिँडेको जस्तो लाग्छ, आज पाउजु बज्न थाल्यो। फेरि यसो विचार गर्नुहुन्छ, हेर्दाखेरि जस्ताको त्यस्तै, फेरि केही सिप लागेन, फेरि आँखा बन्द गर्नुहुन्छ। आज कुकुर कराको आवाज आउने गर्दछ, कुकुर कराको जस्तो आवाज, सारा प्रकारले रुखै लडेको जस्तो आवाज आयो। त्यसरी आज त्यसै ठाउँमा कोलाहल हाहाकार चित्कार मच्चिँदा भयो। गोकर्णजी महाराजले विचार गर्न थाल्नुभयो, आज यो के हो, के हो त यो भनेर आज विचार गर्नुभयो। गोकर्णजी महाराज कतिसम्म विद्वान भइबक्छन् त भनेदेखि थोरै कमण्डलु बोक्नु भएको रहेछ, हातमा जल लिएर ओम फट स्वाहा भनेर फुक्दाखेरिमा त्यहाँबाट एउटा दिव्य स्वरूपको उत्पत्ति भयो। र त्यहाँ के भन्नुहुन्छ भनेदेखि तिमी को हौ भनेर सोद्धाखेरिमा किम वा प्रेत पिशाच हो वा राक्षस हो वा विनाशक, तिमी को हौ? प्रेत हौ, पिशाच हौ, भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी के हौ तिमी, त्यो मलाई बताऊ भनेर भनिसकेपछि आज त्यो प्रेत योनिमा हावामा प्राप्त भएको धुन्धुकारी हतार हतार भन्दछ। के भन्छ भनेदेखि अहम भ्राता त्वदीयस्तो धुन्धुकारी नाम त स्वकीय नैव दोषेण ब्रह्मत्वं नाशितं मया। म तिम्रो दाई धुन्धुकारी नाम गरिएको हुँ, अर्थात् धुन्धुकारी हुँ। स्वकीय नैव दोषेण, मैले आफ्नै दोषका कारणले, आफ्नै सङ्गतका प्रभावका कारणले ब्रह्मत्व नाश गरेर आज प्रेत योनिमा प्राप्त भए। यति विचार गरिसकेपछि अब फेरि गोकर्णजी महाराजले अर्को एउटा प्रश्न गर्नुहुन्छ। ल, आज मैले यही दाईको लागि भनेर सारा प्रकारले तीर्थव्रत गरेर पिण्डादिका कर्म गरे, त्यही धुन्धुकारीको नाममा आज कति मठ मन्दिरमा गएर दान दिए, उसकै नाममा उसको उद्धार होस् भनेर मैले आज दान दिए, तर त्यो दान आदि धर्म कर्म तिमीले किन पाउन सकेनौ भनेर भनिसकेपछि अब गोकर्णजी महाराजले त्यही प्रश्न गर्नुहुन्छ। तदर्थम तु गया पिण्डो मया दत्तो विधिन त तत्कथम नैव मुक्तोसि मम आश्चर्यमिदं। मलाई आश्चर्य लागिरहेको छ आज तिमीले मैले दिएको दान धर्म कर्म किन पाएनौ। अब प्रेतले के भन्छ भनेदेखि जबसम्म हामीले पनि विचार गर्नु होला, हजुर हाम्रा पितृहरू पनि यदि अकालमा मृत्यु भएको छ भने जब उहाँको प्रेत योनिबाट पितृमा परिणत गरिन्न तबसम्म हजुर हामीले गरेको दान दक्षिणा कदापि प्राप्त हुनेवाला छैन। तसर्थ सर्वप्रथम त प्रेत योनिमा प्राप्त भएका हजुर हाम्रा पितृहरूलाई चाहिँ पितृमा परिणत गराउनु पर्यो, हजुर हाम्रा अग्रजहरूलाई पितृमा परिणत गराउनु पर्छ। र यो त्यस्तो विद्वान सारा प्रकारले 4 वेद 18 पुराण पढेका आज धुन्धुकारी पनि बलमा पर्दा भए। के भन्छन् भनेदेखि मलाई पनि यसको विधान थाहा छैन, केही न केही त उपाय हो त भनेर भनिसकेपछि आज त्यही बलेसीमा सुते। भोलि बिहानको समयमा प्रातःकालीन सत्रमा भगवान सूर्य नारायणले आज्ञा गर्नुहुन्छ, ज्ञान यज्ञद्वारा आज धुन्धुकारीको उद्धार हुनेवाला छ, ज्ञान यज्ञ नै गर्नु। जुन ज्ञान यज्ञ भक्ति ज्ञान र वैराग्यलाई जागा गराउनका निम्ति यता हरिद्वार नामक पुण्य क्षेत्रमा लगाएका थिए, त्यही ज्ञान यज्ञ अर्थात् श्रीमद्भागवत महापुराणको रचना गर्नु। श्याम सुन्दर भगवानको आज श्रीमद् भागवतको रचना गर्नु भनेर भनिसकेपछि ल ठिक छ, श्रीमद् भागवतकै रचना गरेर आज मेरो दाई पितृमा परिणत हुने भए त्यो पनि म गर्न तयार। अझ के भन्छ, पुत्रस्य परमो धर्म पितृ शुश्रूषायात् जीवितो वाक्यकरणात् क्षयायाम भूरि भोजनात् गयायाम पिण्डदानञ्च त्रिवीर पुत्रस्य पुत्रता। यदि सच्चा पुत्र हो भने उसको मात्र जीवनमा तीनटा काम छ, अर्थात् जीवितो वाक्यकरणात्, आफ्ना माता पिताले कदापि हजुरलाई कुमार्गमा हिँड्नुन् भनेर सोच्नेवाला छैनन्, तसर्थ जिउँदा हुँदामा उहाँहरूको अनुसरणमा हिँड्ने जुन धर्ममा हिँड्नु भएको छ आज त्यही धर्म अपनाउने। र क्षयायाम भूरि भोजनात्, अर्थात् जब स्वधाम जानुहुन्छ, जब उहाँहरू ब्रह्मलीन हुनुहुन्छ, ब्रह्मलीनका पश्चातमा ब्राह्मणहरूलाई भोजन गराउने, दशगात्र आदि विधि गर्ने र गयायाम पिण्डदानञ्च त्रिवीर पुत्रस्य पुत्रता, वर्षौँ नै पछि जति जतिवटा पिण्ड दिने गरिन्छ त्यो पिण्ड दिनुपर्छ। त्यो नै हो एउटा सच्चा पुत्र सच्चा छोरा छोरीको कर्तव्य। त्यो कर्तव्यमाथिको बोल भयो हेर्नुहोस्। र यस्ता प्रकारले आज गोकर्णजी महाराजले पनि त्यो सारा ज्ञात गरेर आज तिमीलाई उद्धार गराउनका निम्ति भागवतकै आयोजना गर्छु भनेर भागवत आज सुचारू गर्नुहुन्छ। हरि सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। हरि बोल भागवत भगवानको। सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। हरि हरि विघ्नहर्ता गणेशजी रक्षा गर्न, हरि हरि विघ्नहर्ता गणेशजी रक्षा गर्न। हरि जसरी हामीले यहाँ सुनदेवीमा भागवत लगाएका छौँ, त्यसै गरी यता गोकर्णजी महाराजले सम्पूर्ण विघ्नहर्ता गणेश, दियो कलश गणेश आदिका सम्पूर्ण 33 कोटी देवी देवतालाई थापेर आज भागवतको रचना गर्नुभयो, भागवत सुचारू गर्नुभयो। आज दिन पर्यन्त अब पहिला पहिलाको पण्डाल बाँसको हुने गर्दथ्यो, बाँसको पण्डाल रहेछ, जुन त्यो प्रेत योनिमा प्राप्त भएको धुन्धुकारी थियो, त्यसै बाँसको पण्डालको छेउमा एउटा सिङ्गो कस्तो बाँस रहेछ भनेदेखि सात आँखला भएको आज एउटा सुकेको बाँस रहेछ। र प्रेत योनिमा प्राप्त भएको त्यो हावा रूपी धुन्धुकारी गएर आज त्यसै बाँसमा बसेछ। र यस्ता प्रकारले गरिकन बिस्तारै दिन प्रतिदिन यसै गरी भागवत लगाउनु भयो। नित्य कर्म आदिका पूजापाठ आदिका कर्म गरेर सारा सम्पूर्ण प्रकारले त्यो कर्म समापन गर्नुभयो। जब रात्रिकालीन आरती सुसमाप्त भयो, सुसमाप्त पश्चातमा आज प्रथम ग्रन्थ विभेदिनाम अर्थात् त्यो बाँसको पहिलो कुण्ठ फुट्यो। पहिलो कुण्ठ फुट्यो। हेर्नुहोस्, सबैजनालाई आवाज आएको छ, के भएको छ कसो छ केही थाहा छैन, कसैले ध्यान दिएका थिएनन्, के बज्यो के बज्यो। तत्पश्चात फेरि द्वितीय दिनको कथा आदिका कर्महरू सारा समाप्ति भए। द्वितीय ग्रन्थ विभेदिनी दोस्रो कुण्ठ पनि फुट्दा भयो। त्यसै गरी तृतीय चतुर्थ पञ्चम गरेर षष्ठ सप्तम दिनका दिनमा सप्तम ग्रन्थ विभेदिनी आज सातौं कुण्ठ पनि फुट्दा भयो। र त्यसै सातौं कुण्ठबाट आज हातमा किरीट कुण्डल आदि आभूषणले युक्त भएको एउटा भगवानकै जस्तो दिव्य स्वरूप भएको पुरुषको उत्पत्ति हुन पुग्यो। गोकर्णजी महाराजको भागवत ज्ञानमा यज्ञको आज यस्ता प्रकारले धन्य हो धन्य हो भाइ, धन्य हो भाइ, तिमी जस्ता भाइ सबैका हुन् भनेर आज धुन्धुकारीले भाइ भाइ, अझ अहिले कलीमा त के हुन्छ, भाइ भाइमा त एक भित्ता जग्गाको लागि काटामार। हेर्नुहोस्, त्यो बेलामा धुन्धुकारीले धन्य हो धन्य हो गोकर्ण, धन्य हो गोकर्ण, धन्य हो भाइ भनेर आज गोकर्णकै गुणानुवाद गाएर दिव्य प्रकारले त्यहाँ उत्पत्ति भयो। र त्यहाँ धेरै कर्ताहरू पनि बसेका रहेछन्। आज यसै गरी जसरी हामीले आज यसरी लगाएका छौँ सप्ताह, त्यसै गरी सम्पूर्ण कर्ता आदि आएर बस्दा रहेछन्। सबैले सङ्कल्पमा पनि कर्ता बनेर बसेका रहेछन् र आफ्ना पितृ आदिका नाम गोत्र आदि पनि राखेका रहेछन्। तर एउटा के सङ्कोच भयो भनेदेखि गोकर्णजी महाराजले प्रश्न पैठाउनुहुन्छ, हरे गोकर्ण वाच अत्रैव बहवो सन्ति श्रोतरो मम निर्मला अनि तानि विमानानि न तेषां युगपत्कृतः। आज त्यो किरीट कुण्डल आदि शोभायमान युक्त भएको दिव्य स्वरूपका निम्ति आज वैकुण्ठबाट पुष्प विमान आएर त्यहाँ बस्दा भयो। सबैले लाभा वृष्टि पुष्प वृष्टि आदिका कर्म गर्दा भए र सबैजनाको बीचमा एउटा आसङ्कोच भयो। के आसङ्कोच भन्दाखेरिमा आज अत्रैव बहवो सन्ति श्रोतलो मम निर्मला अनितानि विमानानि युगपत्कृतः। आज यस यहाँ यति धेरै बहव सन्ति श्रोतरो मम निर्मला, श्रोतरो मम निर्मला बहव सन्ति अर्थात् धेरै श्रोताहरू छन्। चार गाउँलाई बोलाएर आज मैले भागवत लगाएको, तर वैकुण्ठबाट हरिदासका साथमा आज पुष्पक विमान मात्र एउटा आयो, त्यो पनि धुन्धुकारीको लागि। किन होला यो, मलाई यसमा आज आज्ञा होस् भनेर गोकर्णजी महाराजको प्रश्नमा आज हरिदासले आज्ञा गर्नुहुन्छ। हरिदासहरूले के भन्नुभयो भनेदेखि श्रवणस्य विभेदेन फलभेदात्र संस्थित श्रवणं तु कृतं सर्वे न तथा मननं कृतं फलभेदस्ततो जातो भजनादपि मानदः। अर्थात् अब हरिदासहरूले भन्नुभयो श्रवणस्य विभेदेन फलभेदात्र संस्थितः, श्रवणका विभेदका कारणले आज गोकर्णजी महाराजद्वारा आयोजन भएको भागवतमा धुन्धुकारीको उद्धार भयो भनेदेखि अरू जस्ताको त्यस्तै हुन पुगे। श्याम सुन्दर भगवानको के रहेछ भन्दाखेरिमा त्यहाँ सुन्न त सबैजना जाने रहेछन्। अब श्रोताको तीनटा प्रकार बताउनुहुन्छ, श्रोता, सरोता, श्रोता। अर्थात् एउटा श्रोता चाहिँ कस्तो हुन्छ भनेदेखि सरोता, आज गोकर्णजी महाराजकोमा भागवत लागेको छ, आहा कति रमाइलो, आज त नाच्न पाउने भयो, गाउन पाउने भयो, लौ साइली लौ माइली जानु पर्यो भन्दै हो हल्ला गर्दै आएको छ, आनन्दले बसेका छन्। र ओरतिर परतिरलाई पनि बोलाउने। आज सरोताको वर्णन गर्ने क्रममा के गर्नुहुन्छ भनेदेखि सरोता भनेको घरदेखि नै 4-5 वटा बोकेर आउने, 4-5 जनाको टिम भेला गरेर आउने, भागवतमा आउने। अगाडि गोकर्णजी महाराजले पस्केको पस्के हुनुहुन्छ भागवत, पछाडि आनन्दले गफ लगाएका छन्। बेला बेलामा गोकर्णजीले जब हरिनाम सङ्कीर्तन गर्नुहुन्छ उठेर चाहिँ सबैजना नाच्छन्। श्यामसुन्दर भगवानको त्यस्ता एउटा प्रकार भए सरोता ती भए। र त्यस्तै प्रकारमा अर्का हुँदो रहेछन् श्रोता। श्रोता नामले सुन्दा थाहा हुन्छ, श्रोता गयो आनन्दले, आहा आज त भगवानका नाम सुनेर सुत्न पाइने भयो, घरै सुते भइगयो नि, किन आउनु पर्यो यज्ञ मण्डपसम्म। तसर्थ त्यहाँबाट सर्लक्क जाने, आज गोकर्णजी महाराजले लगाएको भागवतमा कति आनन्दले सुत्न पाउने भइयो। गए आनन्दले, अगाडि नाम सङ्कीर्तन भइरहेको छ, श्रोता त सुतेका सुतै सुतेका सुतै, कहाँबाट हुने उद्धार? श्याम सुन्दर भगवानको। कोही आउँदा रहेछन् आनन्दले आउने, बस्ने सबैभन्दा पछाडि बस्ने, ढिलो आउने के ढिलो आउने सबैभन्दा पछाडि बस्ने र पछाडि बसेर एकाग्र भएर सुनेकोलाई पनि कोट्याउने, ओ यता सुन्न, ओ यता सुन्न भन्ने, सर्लक्क कोट्याउने। र उसले भन्छ चुप लाग्न चुप लाग, मलाई एकछिन सुन्न दिएन भन्छ, तर पनि कोट्याएको छ कोट्याएको छ। ओहो अस्ति भर्खरै नयाँ बधु भित्रेकी छिन् रे तिम्रा घरमा त, भर्खरै छोराको व्रतबन्ध गर्यौ रे, के कस्तो हुँदैछ, बल्ल बल्ल भेट भएको छ, यसो गफ त गरौँ न, भागवत त भोलि सुनौला भन्ने त्यस्ता रहेछन् सर्दा। फेरि त्यहाँबाट भन फेरि अर्कोमा सर्ने, उसले चुप लगायो, सरेको सरे गर्ने, एउटाले पनि नसुन्ने अर्कोलाई पनि सुन्न नदिने। र यस्ता प्रकारले श्रोता सरोता सरोताको आज वर्णन विस्तार गर्नुहुन्छ। र सच्चा श्रोता भनेको मात्र एउटा जुन त्यो प्रेत योनिमा प्राप्त भएको धुन्धुकारी रहेछ, जसले चाहिँ भोको प्यासो भएर प्रेत योनिमा यसै पनि केही नपाउने, त्यत्तिकै नै भोको प्यासो भइहाल्यो। त्यस्ता प्रकारले आज त्यो बाँसमा गएर निष्ठावान पूर्वक आनन्द प्रकारले आज गोकर्णजीले लगाएको, आफ्नै भाइले लगाएको भागवत सुनेर वैकुण्ठ धामतर्फ जाँदा भयो। श्याम सुन्दर भगवानको अरे जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ।
जाउला वैकुण्ठ जाउला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउला।
हरि बोल भागवत भगवानको। आहा। हरि जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हरि श्याम सुन्दर भगवानको आज धुन्धुकारी जस्तो प्रेतयोनिमा प्राप्त भएको रुष्टलाई पनि नाच्दै गाउँदै बजाउँदै आज हरिदासहरूले पुष्पक विमानमा बसाएर चाहिँ आज वैकुण्ठ धामतर्फ लग्दा भए श्याम सुन्दर भगवानको। र यति कथाको वर्णन विस्तार गरेर यस अध्यायलाई पनि यतै विश्राम गर्नुहुन्छ। हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द
हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण
गोविन्द हरे मुरारी, हे नाथ
नारायण वासुदेव वासुदेव भज
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं
भज वासुदेव ओम भज वासुदेव कृष्ण वासुदेवाय हरे तापत्रयविनाशाय गोविन्दाय नमो नमः।
वासुदेवाय हरे परमात्मे। हरि यति कथाको वर्णन विस्तार गरेर आजको यस अध्यायलाई पनि यतै विश्राम गर्नुहुन्छ। र यही कथा प्रसङ्ग संकेतमान महाराज परीक्षित हजुरका उपरमा शुकदेव स्वामीले वर्णन विस्तार गर्दै भइबक्सन्छ भनेदेखि नैमिषारण्य नामक पुण्य क्षेत्रमा शौनकका प्रश्नका उपरमा सुत शौनक आदि 88,000 मुनिगणहरूका उपरमा वर्णन विस्तार गर्दै भइबक्सन्छ। र यता चुनिखेल भगवती मातालाई साँची राखेर चुनिखेल ग्राममा आज हजुरहरूका समक्षमा मैले यो कथा वृत्तान्त श्रवण गराएँ।
श्याम सुन्दर भगवानको, श्रीमद्भागवत महात्म्यको, भक्त परिवारको, कर्ता परिवारको, ध्यान दिएर श्रवण गर्ने भक्तहरूको जय होस्। र यसै गरी मैले पनि हजुरहरूका समक्षमा आजको कथा प्रसङ्ग श्रवण गराएँ र मेरो पनि जिब्रो बोल्नुपर्ने शब्दहरू नबोलेर नबोल्नुपर्ने शब्दहरू बोल्यो होला, बोलीमा भुलचुक त्रुटि कमी आदि भयो होला र बोलीमा भुलचुक त्रुटि कमी आदि भएको भए पनि उनी भगवान राधा कृष्ण भगवानका उपरमा क्षमा प्रार्थी माग्दै यहाँ पाल्नुभएका विद्वान गुरुवर साथै मातृशक्तिहरूका उपरमा कतिलाई यही मेरो बोली मिठो लाग्यो होला, कतिलाई यही मेरो बोलीले स्वास्थ्य बिजो पनि होला। तसर्थ राम्रो नराम्रो जे जस्तो लागे पनि हजुरहरूले श्रवण गर्नुभयो, त्यसका लागि आभारी छु। र आजको कथा प्रसङ्गलाई उनी भगवान राधा कृष्णका चरण कमलमा अर्पिँदै म पनि अब आजको कथा प्रसङ्गबाट बिदा लिने समय भइसकेको छ। र यसै गरी आज चुनदेवीमा भागवत लागेको, हिजो हिजो पनि जयकारका विषयमा धेरै कुराहरू हुन्छ। जयकार त हामीले लगाउँछौँ। आज यहाँ चुनदेवी माताको प्राङ्गणमा लागेको भागवतको जयकार तलतिर परतिरसम्म पनि सुन्या छैन रे भनेर चाहिँ यहाँ हल्ला छ, हेर्नुहोस् ल विचार गरौँ है त। तसर्थ आज चाहिँ मजाले जयकार लगाउने, पक्कै पनि यहाँबाट एकान्त कुनासम्म चाहिँ पुग्छ कि जस्तो लागेको छ, विचार गर्नु होला। के भन्छ, एक थुक सुकी सौ सुक नदी भन्छ, के सौ थुक नदी भन्छ, हो कि होइन? तसर्थ म एक्लैले बोल्दा यत्रो ठुलो आवाज आउँछ, हजुरहरू बोल्दा जय भन्नुहुन्छ, के काम त अनि? हेर्नुहोस् त म एक्लैको कति ठुलो आवाज आएको छ। ल अब हरि श्री कृष्ण कन्हैया लालको कतिजना जबरजस्ती गुरुले बोलायो भने जय गर्न थाल्नुभयो, झन् पो झोक्राउनुहुन्छ, नुन खाएको कुखुरो जसरी झोक्राउनु भएन कि। ल राधा कृष्ण भगवानको, श्याम सुन्दर भगवानको, परतिर परतिर पुग्न लाग्यो त फेरि यतैको फर्क्यो आवाज। किनभनेदेखि यहाँ अब अगाडि ठ्याक्क घर बनिरहेको छ, ठ्याक्कै झोकेर यतै आवाज आयो कि घरको पनि छेडेर जाओस् कि, त्यस्तो गरी भन्नु पर्यो। चुनदेवी भगवती आमाको, दक्षिणकाली भगवती माताको, भागवत भगवानको। अलिकति तल पुगेको थियो, त्यो ठ्याक्क उकालोबाट फेरि तलै झऱ्यो कि फेरि। ल हेर्नुहोस् त अलि पार श्याम सुन्दर भगवानको, राधा सर्वेश्वर भगवानको। ल अब चाहिँ पक्कै पनि पुग्यो। अब एकान्त कुनादेखिका भक्तहरू पक्कै पनि भोलि आउनुहुन्छ हाम्रो जयकार सुनेर, विचार गरिछ श्याम सुन्दर भगवानको। र यति कथाको वर्णन विस्तार गर्दै यहाँ पाल्नुभएका सम्पूर्ण विद्वान गुरुवर मातृशक्तिहरूका उपरमा क्षमा माग्दै म पण्डित सुवास कृष्ण शास्त्री हजुरहरूका उपरबाट बिदा लिन चाहे। जय श्री कृष्ण, जय श्री मुक्तिनाथ, हरिओम तत्सत्। सबैले भनौँ एकपटक हात उठाएर, सबैको हात उठ्नु पर्यो है, मैले देख्नु पर्यो। अझै पनि कतिजना आनन्दले हात बाँधेर बस्नु भएको छ, माथि उठाउनुहोस् त। कति भयो होला नतन्किएको, कति भयो होला नतन्किएको, आज गुरुले गर्दा तन्किया छ। राधे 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 श्याम, श्याम सुन्दर भगवानको। अब हाम्रा सङ्गीत सहकर्मीहरूद्वारा एकदमै मिठा मिठा नाचौँ नाचौँ लाग्ने खालका भजन श्रवण गराउनुहुन्छ।
श्री कृष्ण भगवानको
जय।
कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर।
आहा, हरि बोल।
फुल चढाउ भनी भमराको झुटो, फुल चढाउ भनी भमराको झुटो, भमराले छाडिदियो फुल फुल फुल, ओहो भमराले छाडिदियो फुल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर।
भागवत भगवानको ताली लगायो।
जल चढाउँ भनी माछाको जुठो, जल चढाउँ भनी माछाको जुठो, माछाले छाडिदियो जल जल जल, ओ माछाले छाडिदियो जल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। दुध चढाउँ भनी बाछाको जुठो, दुध चढाउँ भनी बाछाको जुठो, बाछाले छाडिदियो दुध दुध दुध, ओ बाछाले छाडिदियो दुध, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर।
आहा।